नमस्ते साथीहरू, गुड मर्निङ। तपाईँहरूलाई सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छु। आज चाहिँ म जोरपाटीसम्म जाँदैछु। जोरपाटीमा चाहिँ किन जाँदैछु भन्ने कुरा चाहिँ जोरपाटी गइसकेपछि तपाईँहरूलाई देखाउने छु भन्दै आजको यात्रा म सुरुवात गर्न गइरहेको छु साथीहरू, है त। भिडियो चाहिँ सुरुवातदेखि अन्तिमसम्म हेरिदिनु होला हैन, मेरो भ्लगलाई हेरिदिनु होला। यदि पहिलोचोटि मेरो भ्लग हेर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला अनि घन्टी पनि बजाइदिनु होला र मेरो भिडियो आउने साथ।
अहिले चाहिँ हामी घरदेखि हाम्रो यात्रा सुरुवात हुन्छ र मेरो श्रीमती र छोरी ल आऊ बुढी। ल अब चाहिँ हाम्रो यात्रा सुरुवात भयो जोरपाटीसम्मको। अनि जोरपाटी चाहिँ हामी किन जाँदैछौँ भन्ने कुरा चाहिँ जोरपाटी गइसकेपछि देखाउनेवालामा छु। हजुरहरूले भिडियो हेर्नुहोला। आज चाहिँ हामी बुढाबुढीको यात्रा छौँ है त गाइजहरू।
आजको मौसम चाहिँ यस्तो छ साथीहरू। यहाँ चाहिँ त्यो दिपेन्द्र प्रहरी पुलिसको स्कुल हो, फुटबल खेलेको होइन पहिला। आज चाहिँ काठमाडौँ बजार भक्तपुर चाहिँ यस्तो देखिँदो रहेछ साथीहरू। उयो होला क्या सानो माथि घर यस्तरी बनाइरहेछ, तल पहिरो आइरहेछ। यो अस्ति पहिरो भनेको यही होला कि। अहिले चाहिँ हामी सूर्यविनायमा आइपुग्नु लाग्यो र सूर्यविनाय आउनुभन्दा अगाडि चाहिँ यो बाटो बनाउँदै गरेको कारणले गर्दाखेरि चाहिँ यसरी जाममा पर्छ नि त होइन। साइडमा गएर टिलिक गरेँ, किन जाम परेको रहेछ, बाटो बनाउँदैछ त्यही भएर पनि जाम परेको होला सक्छ। यस्तो खाल्टो भएर चाहिँ गाह्रो परिरहेछ, यस्तो गाह्रो छ होइन खाल्टो। अफिस जाम भएर चाहिँ यस्तो जाममा परेको छ साथीहरू। त्यो सूर्यविनायभन्दा अगाडि अब चाहिँ 6 लाइनको बाटो आइसकेपछि चाहिँ यस्तो जाममा चाहिँ पर्दैन। यहाँ चाहिँ बाटो बन्दैछ नि त, त्यही भएर। ए ऊ राजा रानीको फोटो यस्तो कस्तो गाडी हेर न, राजा चढेको गाडी, राजा रानीको फोटो राखेर चलाएको गाडी चाहिँ 6 लाइनको बाटो हो होइन।
खतरा गाडी छ।
अब चाहिँ सूर्यविनायदेखि चाहिँ काठमाडौँसम्म 6 लाइनको बाटो, अब चाहिँ त्यति जाममा पर्दैन बुढी होइन। अनि अघि चाहिँ साँगुरो बाटो, अब केही समय पछाडि साथीहरू अब हामी चाहिँ राधे राधेमा आइपुग्यौँ। राधे राधेबाट चाहिँ भित्र छिर्छौँ हामी, बोडे हुँदै जाँदैछौँ है साथीहरू। राधे राधे भाटभटेनीको बाटो हुँदै हामी बोडे हुँदै हामी जोरपाटीतिर लाग्दैछौँ साथीहरू। अहिले चाहिँ हामी बोडेको ओह्रालो झरिसक्यो। पहिला चाहिँ एकदम बाटो थियो, अहिले चाहिँ यस्तो राम्रो बाटो बनाइसकेको छ। अहिले चाहिँ हामी मनराको पुलमा आइपुग्यौँ साथीहरू। हामी जाँदैछौँ है साथीहरू, जाँदैछौँ। तर हामी किन जाँदैछौँ गइसकेपछि थाहा हुन्छ तपाईँहरूलाई साथीहरू। ल मनराको पुल अनि खोला, यो पहिलादेखि नै सिङ्गल सिङ्गल गाडी मात्रै जान सक्छ यहाँ चाहिँ, यसमा चाहिँ डबल गाडी आयो भने त। कसले फोन गर्यो? बाबुले फोन गर्यो क्या? बाबुले फोन लाग्यो है त्यहाँ खुबै।
ल अहिले चाहिँ हामी ठ्याक्कै गोकर्ण रिसोर्ट जाने बाटोमा आइपुगिसकेका छौँ साथीहरू। यो माथि बाटोमा गोकर्ण रिसोर्ट जाने बाटो हो। ल यही हो गोकर्ण रिसोर्ट। यो कट्नुपर्छ नि, गोकर्ण रिसोर्ट कट्नुपर्छ नि। अब हामी चाहिँ यहाँ साँखु बजारमा आइपुग्यो। यो साँखु बजार होला सायद, होइन? साँखु बजार। यो चाहिँ के घर हो है, खतरा देखिरहेको छ, राम्रो। केटाहरूले चाहिँ बाइक चाहिँ कुदाउने क्या, ढर्र गरेर। यो चाहिँ घर के घर हो, ए बन्दै रहेछन्, बन्दै रहेछन्।
अहिले चाहिँ हामी ठ्याक्कै भनेको गन्तव्यमा आइपुग्यौँ र अनि यहीँ आएको हो, यही घरमा, बम्बोको घरमा।
बम्बो आयो होला। भर्खर हिँडेको।
अनि कहाँ गयो त अनि?
खोइ कहाँ जाने भनेर याद।
अहिले चाहिँ म ठ्याक्कै शालिनदी आइपुग्यो। शालिनदीको मेन मन्दिर चाहिँ यो रहेछ, तपाईँहरूले देख्न सक्नुहुनेछ है। गेटमा प्रवेश गर्दैछु। अनि ठ्याक्कै यहाँ पिपलकोटबाट उता नगरकोटबाट आउने बाटो, यता काठमाडौँबाट आउने बाटो, मेन पूजा आजा पूजाहरू, पिपलको बोट, अनि यता बाइक पार्किङ, अनि उता नारायणको ठुलो टावर बनाएको रहेछ।
हेलो साथी हो, म शालिनदी भने देखेको थिएन, आज बल्ल आइपुगेँ। मेला त होइन, मेला भए त भगवान्को दर्शन पनि नपाउने होला। यसलाई खुल्ला भएर एकदम खुल्ला छ। ए खोला चाहिँ एकदमै ठुलो रहेछ। खोलाको फोटो खिच्नु पर्यो रे गाइस हाम्रो बुढोलाई। अनि म यो खोलाको फोटो एउटा लिइदिन्छु, सक्नुहुन्न तल आउनुलाई, धेरै सिँढी सिँढी रहेछ। अनि त्यही भएर ल है गाइस साथी हो, आज चाहिँ म यहाँ शालिनदी मेला त होइन, अनि आउनुपर्ने काम थियो र एकछिन आउने बेलामा आएको पनि थिएन साथी हो म त। अनि आउने बेलामा यसो घुमेर जाऊँ भनेर आएको। हिँड्नै नसक्ने हिँड्नै जाने खोला त छ नि, मौरी पो रहेछ। ठुलो पो रहेछ त। ओ साथी, ओ साथी, मेलामा त आउनु सकेन। शालिनदी ओ माथि बुढो स्कुटी लिएर आउनुभयो लिनलाई। हेलो हेलो।
यो चाहिँ शालिनदीको मेन मन्दिर चाहिँ यो रहेछ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यता गेट, उता काठमाडौँबाट आउने, उता नगरकोटबाट आउने। अनि यहाँ चाहिँ ठ्याक्क लाएर तल गइसकेपछि अनि नदी, तल नदी, यतापट्टि मन्दिर। साथीहरू, जुन कामले हामी बुढाबुढी आएका थियौँ त्यो काम चाहिँ 3 बजे पछाडि मात्रै हुने भयो। त्यसैले हामी चाहिँ के गर्ने त भनेर टाइम पासको लागि चाहिँ यता शालिनदी घुम्न आएको साथीहरू।
अब चाहिँ हामी चाहिँ यो शालिनदी मन्दिर घुमेर चाहिँ हामी जानु लागेको। हामीले पिपल बोर्ड घुमिसक्यौँ।
मेरो भगवान रूपी दर्शकबिनहरू र मेरो आफन्तहरू, मेरो परिवारहरू सम्पूर्णको मनको इच्छा पुरा गरिदिनुहोस् हे स्वस्थानी माता। अब चाहिँ हामी फर्क्यौँ। बाई बाई शालिनदी स्वस्थानी माता। अहिले चाहिँ म विशेष गरेर हाम्रो भाइको घरमा आइपुगेको छ। भाइको घरमा आइपुग्दा चाहिँ खतरा छ यहाँ हाम्रो भाइ छ अभिषेकको घर होइन।
Hi, hello, welcome to Ram Dai vlogs.
आइपुग्छु। अब यहाँ भाइको चाहिँ म यहाँ सजाएको भित्तामा देख्न सक्नुहुन्छ, पुरा स्टुडियो जस्तै छ उसको होइन यता होइन। अनि माथि आकाशमा पनि देखाउन चाहन्छु। ल
बाबुले बाहिर
साथीहरूको रहर नि।
आकाशमा पुरा उडिरहेछ है, काग काग उडिरहेछ आकाशमा चाहिँ। एकदम रमाइलो लाग्यो मलाई चाहिँ, एकदम सुनसान वातावरण होइन, घाइँ घुइँ पनि छैन। अनि भाइलाई चाहिँ अलिकति त्यो लाग्दैन, सुनसान जस्तो लाग्दैन?
मलाई सुनसान हुने, म फेरि सुनसान भयो भने म उता नर्वेमा गइहाल्छु,
सुनसान भन्दा
ए
अनि फेरि उता गाज्याङ गुजुङ हुन्छ, फेरि यहाँ आइहाल्छु।
पनि साथीहरू आइरहेको
ए ए अनि आमा छोरा अनि यस्तो हुँदाखेरि तपाईँलाई कतिको चिन्ता लाग्छ आमा?
त्यही भएर साथीहरू यहाँ त आइरहेको हुन्छ। बस रमाइलो छ,
चिन्ता लाग्छ कि लाग्दैन?
हजुर लाग्दैन बाबु, अब के गर्ने त, उसको काम उस्तै हुन्छ, अब चिन्ता लागेर के गर्ने।
के हुन्छ नि, बिन्दास। हजुर
हामीलाई भूकम्पको डर पनि छैन।
यो चाहिँ हाम्रो अभिषेक श्रेष्ठको घर, अभिषेकको मम्मी र अनि यता हाम्रो भाइ चाहिँ। हेलो भाइ, के छ?
ठिक छ दाइ।
अनि भाइको घर चाहिँ यो है दर्शकबिनहरू, यहाँ चाहिँ छोरा मम्मी बस्नुहुन्छ।
दाइ बिस्तारै।
जय जय रानी जय जय देवी मेन्दो सासा बारी सामम नौकरगो चेमै राजा केतो राजा केतो रानी मी ngन्जुरु तिन्जुरुङा मी सोन्डे मो नम्गी कुलुमा मी बोसी नम्गी कुलुमा मी चोडा नम्गी कुलुमा मारा सोनो दाबे चोनिगा सुन्दी।
अहिले चाहिँ हामी ठ्याक्कै कान्छा झाँक्रीको घरबाट निस्केर यता साँखुतिर लाग्दैछौँ, साँखु बजार। यो चाहिँ सानो बाटो छ, हाइवे। अब चाहिँ हामी उता साँखुतिरबाट आउने भयो, सालनदीबाट, यता चाहिँ काठमाडौँबाट होइन। अनि यो ठुलो बिल्डिङ छ, त्यसको बिल्डिङबाट चोकबाट चाहिँ काठमाडौँबाट आउँदा चाहिँ दाहिने साइडमा पसेर तपाईँको उता गइसकेपछि तपाईँहरूले बाटो देखाइहालेँ, त्यो बाटोमा गयो भने कान्छा तामाङ झाँक्रीको घरमा ठ्याक्कै पुग्छ। अनि उहाँले 500 सय पनि छुयो कि निको। बाबा चोकमा आइपुग्यौँ हजुर, बाबा चोकमा। यो चाहिँ बाबा चोक भन्ने चाहिँ यही हो। अब क्या डेन्जर बाटो यहाँ। मुलपानी बाबा चोक। अघिको बाटो गयो भने ठुलो नानीको घर पुगिहाल्छ, सुमनको नानीको होइन। अहिले चाहिँ हामी भुलाङखेल गुटपाक बनाउने ठाउँमा आइपुगेको छ, तर गुटपाक सुटपाक के नबनाउने रहेछ, अहिले चाहिँ बन्द रहेछ। खोइ कहाँ गयो? खोइ यही होइन, खोइ छैन। मलाई एउटा पूर्वबाट आएको गाडीमा चाहिँ एकदम खुसी लागेको कुरा चाहिँ पेसेन्जरले जति पनि भाडा ल्याउँछ होइन त छतमाथि होइन, चामलको बोरा, के के को सामानको बोराहरू ल्याउँछ, तर पैसा चाहिँ नलिँदो रहेछ क्या, अचम्म लाग्छ क्या होइन। त्यो चाहिँ खुसी राम्रो। र हाम्रो गाउँबाट चाहिँ सानो भारी ल्याउँदा पनि पैसा लिने क्या, मान्छे बराबर।
बराबर
अझ मान्छे आयो भने 100-200 रुपियाँ लिन्छन् क्या है। त्यही भएको कारणले अहिले चाहिँ म घरमा आइपुग्यो। मेरो घरमा चाहिँ यसरी छ, मकै घारी,
भारी भारी।
मकैको घारी छ। भोलि पर्सि बाँच्छ हामी भारीको भारी। ल बुढी, तिम्रो पठाउ आइपुग्यो।
ल गाइजहरू, अहिले चाहिँ म ठ्याक्कै आजको मेरो यात्रा चाहिँ सिद्धिएर होइन, यहाँ चाहिँ ठ्याक्कै आइपुग्यो। मेरो पछाडि देख्न सक्नुहुनेछ मेरो होइन व्हिलचेयर यहाँ ऊ त्यहाँ राखिसकेँ मैले, ऊ यहाँनिर ऊ रेनकोटले छोपिसकेर। साथीहरू अहिले चाहिँ म घरमा आइपुगिसकेँ होइन। स्कुटी चाहिँ मेरो आँगनमा राख्नु लागेको सानो छ, अनि माथि अफिसमा राख्छन् सब साथीहरू होइन। त्यो भएर म अहिले घरमा आउँदा चाहिँ मेरो बुढीले चाहिँ कपडाहरू चेन्ज गरेर यी पिठो मुछ्न थालेछ होइन। आज के खाने रे बुढी? सुक्खा रोटी खानु लाग्यो हो?
खै अहिले पकाइसकेँ, मलाई त पुरी खानु मन लागेको थियो,
पुरी खानु मन लागेको थियो? अनि पुरी
पुरी खानु हुन्न चिल्लो।
ए ल ल जे खायो भने खाने हो। अनि यता चाहिँ आलु उसिनेर राखेर चाहिँ के बनाउनु, आलु तरकारी बनाउनु लाग्यो होला। अनि यता चाहिँ चना रहेछ। यो माना चाहिँ मेरो बाउको सम्पत्ति होइन।
अनि ल आजको भिडियो चाहिँ आज यतिकोमा बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। अनि भिडियो चाहिँ हेरेर साथ दिनुहोला। म अगाडि बढ्नको लागि हजुरहरूकै साथ र सपोर्ट चाहिन्छ। व्हिलचेयरमै बसेर चाहिँ म अगाडि बढ्न चाहन्छु र म जस्तै साथीहरूलाई सपोर्टेड गर्न चाहन्छु भन्दै हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल। अर्को।